दिगो स्वास्थ्य र समतापूर्ण भविष्य निर्माणका लागि कूटनीतिक तथा विश्वव्यापी सहकार्य मार्फत युवाको नेतृत्व क्षमता विकास गर्ने उद्देश्यले आयोजित SMUM10 2083 कार्यक्रमको पहिलो दिन सम्पन्न भएको छ। 3 दिनसम्म सञ्चालन हुने उक्त कार्यक्रमको उद्घाटन सत्रमा कम्मल नगरपालिकाकी उपप्रमुख प्रमिला नेउपाने तिवारी प्रमुख अतिथिका रूपमा सहभागी हुनुभएको थियो। कार्यक्रममा कम्मल 5 का वडाध्यक्ष लालबहादुर विष्ट तथा कम्मल 6 का वडाध्यक्ष नरेन्द्र भट्टराई लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा स्मारिका सामुदायिक बोर्डिङ स्कुलका विद्यार्थीहरूले विविध सांस्कृतिक नृत्य, गायन तथा अन्य सृजनात्मक प्रस्तुति दिएका थिए। विद्यार्थीहरूको उत्साहपूर्ण सहभागिताले कार्यक्रमलाई थप आकर्षक र जीवन्त बनाएको थियो। विद्यालयले विगत 16 वर्षदेखि विद्यार्थीहरूलाई केवल परीक्षामुखी शिक्षामा सीमित नराखी नेतृत्व, अनुसन्धान, सृजनशीलता, संवाद, सहकार्य तथा सामाजिक उत्तरदायित्वका सिप विकासमा केन्द्रित विभिन्न शैक्षिक गतिविधि सञ्चालन गर्दै आएको जनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै विद्यालयका प्रधानाध्यापक गुणराज गिरीले शिक्षा केवल पुस्तकको ज्ञानमा सीमित नहुने बताउनुभयो। उहाँले शिक्षा दिमागसम्म मात्र नभई व्यवहार र जीवनशैलीमा समेत प्रतिबिम्बित हुनुपर्ने धारणा राख्नुभयो। हामीले पढाएको कुरा विद्यार्थीको व्यवहारमा कति परिवर्तन ल्याउन सफल भयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। मानव मूल्य र नैतिकता पढाउनु मात्र पर्याप्त हुँदैन, त्यसलाई व्यवहारमा लागू गर्न सक्ने क्षमता विकास गर्नु आवश्यक छ, उहाँले भन्नुभयो।
हामी पढाउन त पढाउँछौँ, त्यसले विद्यार्थी भाइ बहिनीहरूको अन्डरस्ट्यान्डिङमा यो कग्निटिभ डेभलपमेन्टमा शिक्षाहरू आउँछन् होला, तर यो हेडसम्म आएको शिक्षालाई कसरी हातसम्म पुर्याउनुपर्छ, कसरी हातसम्म ल्याउनुपर्छ, उहाँहरूको शिक्षालाई कसरी हार्टसम्म पुर्याउनुपर्छ भनेर यो अहिलेको प्रोग्रेसिभ एजुकेसनमा चाहिँ 3H मोडलको प्रतिपादन भएको छ। जसअनुसार शिक्षा भनेको हेडदेखि जुन हामी पढ्दैछौँ, जुन हामी किताबी ज्ञानहरूबाट लिन्छौँ, त्यो चाहिँ हेडमा गएर अन्डरस्ट्यान्डिङ रूपमा रहन्छ भने त्यसलाई हामीले हार्टमा कसरी ल्याउने, त्यसलाई कसरी एम्पाथाइज गर्ने, कसरी त्यो शिक्षालाई हामीले चाहिँ एउटा भावना दिन सक्छौँ, त्यसलाई मर्म दिन सक्छौँ भन्दै गर्दा त्यो शिक्षालाई जबसम्म हामीले हातमा लिएर आउँदैनौँ, हामीले पढायौँ, हामीले विद्यार्थी भाइ बहिनीलाई पढायौँ कि हामीले विद्यार्थी बाबु नानी बाबुहरू हामीले सेवा गर्नुपर्छ, मानव मूल्यमा चाहिँ मानव मूल्यको के अरे अन्तर्गत हामीले चाहिँ सेवा गर्नुपर्छ भनेर पढाइरहँदाखेरि उहाँहरूले बुझ्नुहुन्छ हामीले सेवा गर्नुपर्छ। कस्तो खालको सेवा भन्दाखेरि कोही अप्ठ्यारोमा परेको छ, कोही दुःखमा परेको छ भने हामीले सेवा गर्नुपर्छ भनेर पढाउँदै गर्दाखेरि उहाँले आन्सर लेखिदिनुहुन्छ। हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले सेवा गर्नुपर्छ, कसैले दुःख साह्रो गाह्रो पर्दाखेरि हामीले सेवा गर्नुपर्छ भन्नुहुन्छ। उहाँहरूले सिकेको कुरा कति मात्र हो भने कोहीलाई बाटोमा हिँड्दै गर्दाखेरि दुःखमा पर्नुभयो, एउटा ठेलागाडा चलाउँदै हुनुहुन्छ, उहाँलाई गाह्रो भएको छ, हिलामे बाटोमा उसले त्यो रिक्सा चलाउन सकिरहेको छैन भने हाम्रो विद्यार्थीले के सिक्नु भएको छ भने ओहो सहयोग गर्नुपर्छ, बिचरा एकदम गाह्रो भएछ है भन्न सक्नुहुन्छ। तर त्यो विद्यार्थीले त्यो ठेलागाडालाई गएर आफ्नो हात लाएर चाहिँ उसलाई चाहिँ अगाडि बढाउन लागि सहयोग गर्नुपर्छ भन्ने समग्र शिक्षा छैन। त्यो समग्र शिक्षाको कल्पना गरिरहँदाखेरि स्मारिका सामुदायिक बोर्डिङ स्कुलले शिक्षालाई जीवन दिनुपर्छ, शिक्षा चाहिँ जीवनमा हुनुपर्छ। अहिले हामी जीवन बिनाको शिक्षा, विदाउट लाइफको एजुकेसन दिइरहेको छौँ भन्ने हिसाबले चाहिँ जुन शिक्षामा जीवन छैन त्यो शिक्षा होइन भन्ने हिसाबले चाहिँ बच्चाको सर्वाङ्गीण विकासको लागि हामीले विभिन्न प्रयत्नहरू गरिरहेका छौँ।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
कार्यक्रम सञ्चालक प्रजल पाठकले विद्यार्थीहरू भविष्यका नीति निर्माता र नेतृत्वदायी व्यक्तित्व बन्ने उल्लेख गर्दै सहकार्य, सम्मान र जिम्मेवारी बोधसहित अघि बढ्न आग्रह गर्नुभयो। आजको संसारलाई केवल बुद्धिमान व्यक्तिहरूको मात्र होइन, सहानुभूतिशील र उत्तरदायी नागरिकको आवश्यक छ। यस्ता नागरिक यही सभाहलभित्र उपस्थित छन् भन्ने विश्वास मैले गरेको छु, उहाँले भन्नुभयो।
And all the distinguished participants present over here today. It is with immense pride, profound gratitude, and unwavering sense of responsibility that I stand before you as the Secretary General of the first edition of Smarika Model United Nations. Today marks more than the inauguration of a conference. Today marks the beginning of a vision, a vision that believes young minds are not merely spectators of history, but active architects of futures.
As we gather here in Kamal Rural Municipality for the first ever Model United Nations Conference in our region, तपाईहरू ती व्यक्तिहरू बन्नुहुनेछ जसले जटिल समस्याहरूको समाधान खोज्न संवाद, सहकार्य र सम्मानको बाटो रोज्नेछन्। तपाईहरूको प्रत्येक शब्दले विचारको प्रतिनिधित्व गर्नेछ, प्रत्येक प्रस्तावले दृष्टिकोण प्रस्तुत गर्नेछ र प्रत्येक निर्णयले नेतृत्वको परिचय दिनेछ। आजको संसारलाई केवल बुद्धिमान व्यक्तिहरूको आवश्यकता छैन। आजको संसारलाई सहानुभूति भएका मानिसहरूको आवश्यकता छ। संसारलाई केवल सफल व्यक्तिहरूको आवश्यकता छैन। संसारलाई उत्तरदायी नागरिकहरूको आवश्यकता छ। र म विश्वास गर्दछु कि यस्ता नागरिकहरू यही सभा हलभित्र उपस्थित छन्।
त्यसैगरी प्रमुख अतिथि उपप्रमुख तिवारीले विद्यार्थीलाई एकबद्धता भई सकारात्मक परिवर्तनका लागि काम गर्न प्रेरित गर्नुभयो। उहाँले हालै देशले भोगेका सामाजिक तथा राजनैतिक घटनाक्रमबाट सिक्नुपर्ने पाठ रहेको उल्लेख गर्दै एकताको शक्ति सदुपयोग हुनुपर्ने बताउनुभयो। विद्यार्थीहरूले उठाएका धेरै आवाज सकारात्मक थिए, तर राम्रो उद्देश्यलाई गलत तरिकाले प्रयोग गर्दा त्यसको परिणाम फरक हुन सक्छ। त्यसैले एकता र नेतृत्व सधैँ सकारात्मक परिवर्तनका लागि प्रयोग हुनुपर्छ, उहाँले भन्नुभयो।
हामीले किताब पढेर मात्र हुँदैन, आवाजहरू बुलन्द हुनुपर्छ, युनिटी हुनुपर्छ, तर खराब कुराका लागि होइन, राम्रो कुराका लागि हो। राम्रो कुरालाई खराब कुरामा मोटिभेट भएर, मनिपुलेट भएर कहाँ पुग्यो भन्ने एउटा ज्वलन्त उदाहरण मात्र हो। त्यसका थिमहरू राम्रा थिए, विद्यार्थी भाइ बहिनीहरूले उठाएका सुशासनका कुरा र अन्य कुराहरू धेरै राम्रा थिए, तर त्यसलाई हाइज्याक भएर त्यो मनिपुलेसन भयो। त्यसमा हामीले त्यसबाट एउटा नयाँ पाठ सिक्यौँ, नयाँ नेतृत्व आयो, नयाँ आवाजहरू आए, तपाईँहरूका आवाजहरू केही सुनिए, केही सुन्न बाँकी छ। तथापि पनि हामीले बुझ्न नसकेको भूगोल बुझ्नका लागि यो प्लेटफर्म हो। हामीले बुझ्न नसकेको यहाँको समाज, तपाईँ एउटा समाजमा बस्नुहुन्छ, अहिले हामीलाई मोबाइलले एक्लो बनाएको छ। मोबाइलमा हामी संसार हेर्छौँ, तर हामीले संसार बुझेका छैनौँ।
कार्यक्रम आगामी 2 दिनसम्म विभिन्न विषयगत छलफल, बहस तथा नेतृत्व विकास सम्बन्धी गतिविधि सहित सञ्चालन हुने आयोजकले जनाएको छ।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।